नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसका शीर्ष नेता सहित पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आज बस्दै पार्टीको 14औं महाधिवेशन र परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल हुने। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने एमाले नेता नेपालको आश्वासन, अदालतको फैसला कार्यान्वयन गराउने प्रतिबद्धता। नेकपा एमालेको एकता अभियान भत्ताभुङ्ग, माधव नेपाललाई पार्टीबाट निकाल्ने ओलीको घोषणा, आफूलाई जालजेल र षड्यन्त्र गरेर हटाएको आरोप। विद्रोही तालिबानद्वारा अफगानिस्तान र पाकिस्तान बीचको मुख्य सीमा चौकीमा झण्डा फहराउँदै कब्जा, अन्य सीमा क्षेत्रमा पनि बढ्दो नियन्त्रण। र स्टार खेलाडी लियोनल मेसी पुनः बार्सिलोनामै बस्ने निश्चित, मेसी र बार्सिलोना बीच सन् 2026 सम्म बार्सिलोनामै बस्ने सहमति। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका शीर्ष नेता सहित पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आज बस्ने भएको छ। बैठक आज दिउँसो 2 बजे बोलाइएको कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिए। पार्टीको 14औं महाधिवेशनको छलफलका लागि प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। बैठकमा पार्टीको महाधिवेशनको तयारीको विषयमा छलफल हुनेछ। पार्टीको केन्द्रीय निर्वाचन समितिले निर्वाचन निर्देशिका तयारी गरिरहेको विषयमा नेताहरूबीच छलफल हुनेछ। साथै निर्वाचन निर्देशिका निर्माण भइरहेको र त्यसमा केही कमी कमजोरी र विधानका समस्याका विषयमा पनि छलफल हुनेछ। बैठकमा मुलुकको परिवर्तित राजनीतिक अवस्थाबारे समेत छलफल हुनेछ। सर्वोच्च अदालतको फैसलापछि मुलुकको राजनीतिमा व्यापक परिवर्तन आएको छ। नेकपा एमाले प्रतिपक्षी दलको भूमिकामा पुगेको छ भने मुलुकको सत्ताको बागडोर कंग्रेस नेता शेरबहादुर देउवाको हातमा पुगेको छ। प्रतिपक्षी भए पनि एमालेको खनाल नेपाल समूहले देउवालाई विश्वासको मत दिने भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर विश्वासको मत लिने बेला सहयोग गर्न आग्रह गरेका छन्। बुधबार साँझ प्रधानमन्त्री देउवा आफै नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। नेपाल निवासमा भएको छलफलका क्रममा देउवाले विश्वासको मतमा सहयोग गर्न आग्रह गरेको र त्यसलाई नेपालले स्वीकार गरेको नेताहरूले जानकारी दिएका छन्। देउवा र नेपाल बीचको भेटवार्तामा सहभागी एमाले नेता विरोध खतिवड़ाले सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि आफूहरू प्रतिबद्ध रहेको र फैसला अनुसार नै गठबन्धन अघि बढ्ने बताए।
रिटमै हामीले संसद पूर्ण कार्यकाल चलाउनको लागि पुनर्स्थापना खोजेको भनेपछि ती लेखेका छौँ भनेपछि यो थप कुरो केही भन्नुपर्ने कुरो छ र?
प्रश्न भनिदिनु न त।
त्यो प्रश्न त भने त मैले प्रश्नै भने त त्यो रिटको
तपाईँको तर्फबाट विश्वास मत दिनुहुन्छ।
फेरि कुरै बुझ्नु, त्यो रिट जुन हामीले दर्ता गरेका छौँ त्यसको निरन्तरता कन्टिन्यू छ।
भनेको 23 जनाको।
त्यसमा हामीले संसद पूर्णकाल चल्न पर्छ भनेर यदि चुनावमै जाने हो भने त अस्ति केपीले भङ्ग गर्नुभएको थियो मङ्सिरमा चुनाव, अहिले भङ्ग भयो भने मङ्सिरमै चुनाव हो। मङ्सिर भनेको पूर्ण कार्यकाल होइन। त्यस कारणले हामीले रिटमै पूर्ण कार्यकाल राखेका छौँ भने हामी पूर्ण कार्यकाल हुनेको लागि जे आवश्यक पर्छ त्यो गर्छौँ।
यसअघि नेता नेपालले अब गठबन्धनबाट बाहिरिएको घोषणा गरेका थिए, तर बुधबार भने विश्वासको मत दिने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउवाले एक महिनाभित्र संसदमा बहुमत सिद्ध गर्नुपर्नेछ, जसका लागि केपी ओलीलाई विस्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको एमालेको खनाल नेपाल समूहको साथ आवश्यक छ। एमालेको खनाल नेपाल समूहले विश्वासको मत नदिए सत्तामा टिकिरहन प्रधानमन्त्री देउवाले जसपाका दुवै समूहको साथ पाउनुपर्नेछ। तर जसपाको महन्त राजेन्द्र समूह नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा संलग्न छैन। विगतमा यो समूहले आफ्ना माग सम्बोधन गरेको भन्दै निवर्तमान प्रधानमन्त्री ओलीलाई साथ दिएको थियो। महन्त राजेन्द्र पक्षीय जसपा नेता आफ्नो सरोकारका माग सम्बोधन गरेको खण्डमा देउवालाई सघाउन सकिने बताउँछन्।
अब देउपाजीले बाँकी मुद्दा फिर्ता गर्नु पर्यो, बन्दी रिहाई गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, लाल प्रतिवेदन प्रकाशित गर्नु पर्यो। गरेर देखाउनुहोस् न, अनि न हाम्रो समर्थन माग्ने। हामी त त्यसबेला पनि देउपा र प्रचण्डजीलाई भनेका थियौँ, हाम्रो काम गर्नुहोस्, हाम्रो माग ठुलो हो, हामीलाई समर्थन दिन गाह्रो छैन, कसैसँग हाम्रो झगडा छैन, न प्रचण्डजीसँग छ, न देउपाजीसँग छ, न ओलीजीसँग छ। जसले काम गर्छ उसलाई हामी सहयोग समर्थन दिन्छौँ।
प्रधानमन्त्री देउवाको सत्ता सुख प्रतिनिधि सभामा नेपाल खनाल पक्ष र जसपाको महन्त राजेन्द्र पक्षको सहयोग वा असहयोगमा निर्भर छ। देउवाले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा प्रतिनिधि सभाको यो कार्यकालमा तेस्रो पटक विघटनमा पर्ने पक्का छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको नेतृत्व छोड्न बाध्य भएका केपी शर्मा ओलीको पहिलो निशानामा उनकै पार्टीका विरोधी नेता माधव कुमार नेपाल परेका छन्। एमाले अध्यक्ष ओलीले पार्टी निर्माणमा लामो योगदान दिएका पूर्व अध्यक्ष नेपालका लागि एमालेभित्र कुनै स्थान नरहेको घोषणा गरेका छन्। आफूलाई सत्ताबाट निकाल्न प्रमुख भूमिका खेलेको आरोपमा उनले नेपाललाई लाल गद्दारको उपाधि समेत दिएका छन्। के अब एमाले एकता सम्भव छ त? एक रिपोर्ट।
माधव नेपाल जस्ता लाज शरम हराएका पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी काम गर्न मौका दिन्छौँ। तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन।
पार्टीभित्र बहुमतमा रहेका अध्यक्ष केपी शर्मा ओलीको यो उद्घोषसँगै एमाले एकताका सम्भावनामा ताला लागेको छ। ओलीले माधव नेपाललाई गद्दारको संज्ञा दिँदै उनका लागि अब एमालेमा कुनै स्थान नरहेको घोषणा गरे। बरु सच्चिएर आउने हो भने नेपालको पछाडि लागेका अन्य नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्ने आशय व्यक्त गरे। ओलीले संविधानमाथि षड्यन्त्र गरेको आरोपमा नेपाल र झलनाथ खनाल सहितका नेताहरू उनको विरोधमा खनिएका थिए।
पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका।
उनीहरूले सर्वोच्च अदालतले तत्कालीन नेकपा भङ्ग नगर्दासम्म प्रचण्डसँग मिलेर ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने योजना बुनिरहे। नेकपा विघटनपछि बिउतिएको एमालेमै विरोधी धारको नेतृत्व गर्दै नेपाल खनालले ओलीलाई बारम्बार सच्चिन आग्रह पनि गरिरहे। तर ओलीको दम्भ कहिल्यै कम भएन। दुई दुई पटक प्रतिनिधि सभाको विघटन र असंवैधानिक तरिकाले राज्य संयन्त्रमा आफ्ना हनुमानहरूलाई विराजमान गराउँदै जाँदा ओलीमाथि नेपालको आक्रोश झनै बढ्दै गएको थियो। अन्तत सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गर्यो। ओलीको बुझाइमा उनले नेतृत्व गरेको कम्युनिस्ट सरकार ढाल्न नेपालले नै प्रमुख भूमिका खेलेका थिए।
ओलीले जुन खालको कुरा अहिले पनि बोल्दै हिँड्दै हुनुहुन्छ, उहाँको यही नै यस्तै खालको बोलीले नेकपा भन्ने पार्टी टुक्रेर यहाँसम्म पुग्या हो। अब उहाँको यस्तो खालको बोलीको निरन्तरता भइरह्यो भने उहाँसँग चाहिँ बाँकी रहने भनेको उहाँ आफै मात्रै हुनुहुन्छ, अरू कोही बाँकी रहँदैन। किनभने मुखमा जे आयो त्यही बोलेको छ। भूतपूर्व प्रधानमन्त्री भएको जस्तो मान्छेले एउटा संयम, एउटा मर्यादा भन्ने कुरो हुनुपर्छ। उसलाई गद्दार बनेको छ आफ्नो सहकर्मीलाई।
अनि त्यस्ता व्यक्तिसँग अब एकै पार्टीमा मिलेर बस्न सकिँदैन। नेपालको विचारमा उनले पद भ्रष्ट संविधानलाई सही मार्गमा ल्याएका छन्। ओली जस्ता दम्बी नेतासँग एउटै पार्टीमा बस्न सकिँदैन। दोस्रो तहका नेताले अनेकौं प्रयास गर्दा पनि ओली र नेपाल मिल्न सकेनन्। ओलीले नेपाललाई पार्टीमा स्वीकार गर्न नसक्ने भनेपछि अब के हुन्छ भन्ने चासो बढेको छ।
पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति आफ्नो निवासबाट दिनुभयो र त्यहाँ जुन खालका शैली र अभिव्यक्तिहरू सुन्न आयो कि मतलब नेताहरूको मानमर्दन गर्ने, तेजोवध गर्ने घटनाहरू यो श्रृङ्खला आज जुन ढङ्गले देखा परेको छ, यसले गर्दाखेरि चाहिँ पार्टी लिडरसिप नै एकता गर्न नचाहिरहेको होइन, एकताका लागि चाहिँ तयार नभएको हो कि भन्ने ढङ्गको चाहिँ के भने अनुभूति आज खास गरी नेकपा एमालेका एउटा एकता चाहने कार्यकर्ताहरूलाई चाहिँ त्यो अभिव्यक्तिले एउटा एक ढङ्गले निराश तुल्याइरहेको अवस्था छ।
एमाले बुझेकाहरू भन्छन् ओली र नेपाल दुवैले एकै पार्टीमा नबस्ने मनस्थिति बनाइसकेका छन्। ओलीको अर्को पनि बुझाइ छ, नेपाललाई बाइपास गर्दा उनीसँग लागेका अधिकांश नेता कार्यकर्ता माओ पार्टीमा फर्किने सम्भावना बलियो छ। नेपालको बुझाइमा सत्ताबाट बाहिरिएका ओली अब पार्टीभित्र पनि कमजोर बन्दै जानेछन् अनि अधिकांश नेता कार्यकर्ताको समर्थन आफूलाई प्राप्त हुनेछ। एमालेलाई आजको अवस्थामा ल्याउन भूमिका खेल्ने पुराना नेताहरू भने ओली र नेपाललाई मिल्न नदिने खेल चलिरहेको हुँदा अब एमाले सिङ्गो पार्टी बनेर रहिरहन नसक्ने बताउँछन्। आन्तरिक राजनीति तात्दै गर्दा एमालेका दुई परस्परी विरोधी खेमा एकै ठाउँमा उभिन नसक्ने संकेतले नेपालको कम्युनिस्ट आन्दोलनलाई नराम्रो धक्का दिने नै छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तान र पाकिस्तान बीचको एउटा मुख्य सीमा चौकी कब्जा दावी गरेको छ। चौकीमा आफ्नो झण्डा गाड्दै तालिबानले चौकीलाई आफूले नियन्त्रणमा लिएको दावी गरेको हो। सामाजिक सञ्जालमा साझा गरिएको भिडियोमा कान्दाहार नजिकै स्पेन बोल्डक नामक सेतो झण्डा फहराइरहेको देखिन्छ। अफगान अधिकारीहरूले भने उक्त चौकी तालिबानले कब्जा गरिएको कुरालाई अस्वीकार गरेका छन्। दृश्यहरूमा तालिबान विद्रोहीहरूले पाकिस्तानी सीमा सुरक्षा बलसँग कुराकानी गरिरहेको देखिन्छ। तालिबानले उक्त सीमा नाकालाई नियन्त्रणमा लिएको दावी सञ्चार माध्यमहरूसँग गरेको बताइएको छ। हालैका साताहरूमा तालिबान विद्रोहीहरूले देशैभरि आफ्नो नियन्त्रणलाई फैलाएका छन्। उनीहरूले श्रृङ्खलाबद्ध रूपमा सीमा चौकीहरूलाई अफगान फौजबाट आफ्नो नियन्त्रणमा लिइरहेका छन्। यसरी कब्जा गरिएका सीमा क्षेत्रहरूमा इरान, ताजिकिस्तान र तुर्कमेनिस्तानको सीमा नाकामा रहेका चौकीहरू रहेका छन्। अब खेलकुद समाचार। बार्सिलोनाका नयाँ अध्यक्ष योहान लापोर्ता स्टार खेलाडी लियोनल मेस्सीलाई क्लबमै राख्ने उद्देश्यमा सफल भएका छन्। यो सिजनको अन्त्यसँगै सम्झौताबाट मुक्त भएका मेस्सी र बार्सिलोना बीच नयाँ सम्झौतामा सहमति भएसँगै लापोर्ताको कठिन उद्देश्य पूरा भएको हो। नयाँ सम्झौता अनुसार मेस्सी सन् 2026 सम्म बार्सिलोनामै रहनेछन्। गएको सिजन बार्सिलोना छोड्न चाहेर सम्झौतामा रहेको शर्तका कारण असफल भएका मेस्सीको नयाँ सम्झौता अनुसारको पारिश्रमिक विगतको भन्दा आधा छ। कोपा अमेरिका फुटबलको उपाधि जितेपछि अहिले मेस्सी बिदामा छन्। बार्सिलोनासँगको नयाँ सम्झौताको विस्तृत विवरण अझै सार्वजनिक भएको छैन, तर नयाँ अध्यक्ष लापोर्ताको मेस्सीलाई राख्ने प्रयास सफल भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 2020 र एक दिवसीय वरीयतामा नेपाल यथा। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसका शीर्ष नेतासहित पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक आज बस्दै पार्टीको 14औं महाधिवेशन र परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल हुने। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने एमाले नेता नेपालको आश्वासन, अदालतको फैसला कार्यान्वयन गराउने प्रतिबद्धता। नेकपा एमालेको एकता अभियान भत्ताभुङ्ग, माधव नेपाललाई पार्टीबाट निकाल्ने ओलीको घोषणा, आफूलाई जालझेल र षड्यन्त्र गरेर हटाएको आरोप। विद्रोही तालिबानद्वारा अफगानिस्तान र पाकिस्तान बीचको मुख्य सीमा चौकीमा झण्डा फहराउँदै कब्जा, अन्य सीमा क्षेत्रमा पनि बढ्दो नियन्त्रण। र स्टार खेलाडी लियोनल मेस्सी पुनः बार्सिलोनामै बस्ने निश्चित। मेस्सी र बार्सिलोना बीच सन् 2026 सम्म बार्सिलोनामै बस्ने सहमति। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
This is Times Broadcasting Networks,